साथीहरू, गाउँबेसीको यात्रा आज झापाको हल्दिबारी गाउँपालिकाका प्रमुख रविन्द्र प्रसाद लिङ्गदेनज्यूसँगको सामिप्यता प्राप्ति भएको छ। आजलाई भने गाउँबेसीसँग मेयर शीर्षकको यो अभियानमा अमूल्य समय प्रदान गरिदिनु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद।
मेयर साहब, आजभोलिका दिनहरू कसरी बित्दैछन्? हामी यहाँबाट सुरु गरौँ।
आजभोलिको दिन भनेको हामीले भर्खर मात्रै चाहिँ आर्थिक वर्ष सकेर नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ। त्यसले गर्दाखेरि अहिले जुन किसिमले विकास निर्माणका कुराहरू अगाडि बढाउनु पर्ने, अहिले जुन चाहिँ भनौँ न माथिबाट चाहिँ जुन खालको चाहिँ आर्थिक कारोबारहरू भइ नसकेकोले गर्दाखेरि हामी त्यो तयारीमा छौँ र अब आउने आर्थिक वर्षको नयाँ कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने तयारीमा चाहिँ हामी प्राविधिकहरूसँग सल्लाह गरेर अगाडि बढिरहेका छौँ।
भनिन्छ मेयर साहब, तिम्रो बाहिरी परिचय तिमी बसेको ठाउँले दिन्छ, तिम्रो शुभ नामको परिचय असल कर्मको परिणामले दिन्छ। सायद झापामा हल्दिबारी गाउँपालिकाले सिङ्गो झापाको पहिचान पृथक ढङ्गले अवश्य दिन्छ, किनभने आज यो परिसर भ्रमण गर्दा झापाका अन्य गाउँपालिका र नगरपालिका भन्दा यहाँको परिसर अनुमानित 1 बिघा कति कट्ठाको भूगोलभित्र विभागीय शाखाहरू सबै एउटै थलोमा पाइयो। त्यसकारण हामी यो हल्दिबारी कतिवटा भूगोलबाट आज गाउँपालिकामा सिर्जना भयो, स्थापित भयो, यसको पहिचान थोरै यहाँबाट हामी सुरु गरौँ।
धन्यवाद। यो चाहिँ हल्दिबारी गाउँपालिका चाहिँ कसरी रहन गयो भन्दा यो तिनवटा गाविसहरू मिलेर, जस्तो कि जलथल गाविसबाट, गोल्लाप गाविसबाट र हल्दिबारी गाविसबाट मिलेर चाहिँ यो हल्दिबारी गाउँपालिकाको नाम रहन गयो। यो चाहिँ एक खालको एउटा तिनवटा गाविसको चाहिँ सम्मिश्रणबाट चाहिँ सबैको सर्वसहमतिबाट चाहिँ हल्दिबारी नाम राख्नुपर्छ भनेर चाहिँ हल्दिबारी गाउँपालिकाको नाम रहन गएको
गयो। अबलाई भने मेयर साहब, यो वर्तमानसम्म आइपुग्दा यहाँहरूको यात्रा होइन, यहाँका जनताहरूले यहाँहरूको लोकप्रियतालाई सम्मान गरेर, यहाँहरूको पारिवारिक इतिहासलाई पनि सम्मान गरेर एउटा निर्वाचित बन्नुभयो। आजसम्म यहाँ आउँदा यहाँका नागरिकहरूले पाउने सेवा सुविधामा शिक्षा, स्वास्थ्य, खेलकुद, यसै गरी ज्येष्ठ नागरिक, भाषा, कला, साहित्यका कुराहरू छन् होइन, यस्तै विविध शीर्षकका छन्, कृषि शाखाहरूका सेवा सुविधाहरू छन्। यी सबैबाट के कस्तो गतिविधि र भौतिक पूर्वाधार निर्माणका पाटाहरूमा, सुन्दर बाटाहरूमा कसरी अगाडि बढ्नु भएको छ, वर्तमानसम्मका भए गरेका विषयमा हामी प्रवेश गरौँ न मेयर साहब।
यस्तो, म आफै पनि चाहिँ योभन्दा अघिल्लो कार्यकालको पनि चाहिँ यहाँको गाउँपालिकाको अध्यक्ष र दोस्रो पटक पनि म पुनर्निर्वाचित भएको अध्यक्ष। त्यस कारणले गर्दा मैले मेरो चाहिँ निर्वाचित भएको अवस्था पहिलोदेखि अहिलेसम्म कुरा गर्ने हो भने हिजो जुन बेला निर्वाचित भइरहेको थियो त्यस बेला जिरो टोटल के पनि थिएन। आज जुन भूगोलमा जहाँ चाहिँ बसेर हामी कुरा गरिरहेका छौँ यो जग्गाको पनि कुनै चाहिँ व्यवस्थापन थिएन, यो बिल्डिङको व्यवस्थापन थिएन, यस्ता कुनै पनि संरचनाहरू थिएन। तर ती सबै कुराहरूलाई प्राप्ति गरेर जस्तो कि निःशुल्क रूपमा मलाई लाग्छ हल्दिबारी गाउँपालिका यस्तो गाउँपालिका हो, कुनै पनि राज्यको एक रुपियाँ नै खर्च नगरिकन चाहिँ जग्गा प्राप्ति गरेका छ। जस्तो कि यो हल्दिबारी गाउँपालिकाको प्रशासनिक भवनको वरिपरि मात्रै 1 बिघा 14 कट्ठा निःशुल्क रूपमा एक रुपियाँ नै खर्च नगरिकन चाहिँ गाउँपालिकाले यहाँका आम नागरिकहरूलाई, जनताहरूलाई काउन्सिलिङ गरेर बुझाएर तपाईँहरूले हामीलाई जग्गा दान दिनुहोस् भनेर बुझाएर एक रुपियाँ पनि खर्च नगरिकन 1 बिघा 14 कट्ठा यहाँ गाउँपालिकाको भवनको लागि प्राप्त गऱ्यौँ भने त्यहाँदेखि पछाडि 1 नम्बर वार्ड साबिक गोल्लाप गाविस भएकोले गर्दा त्यो वार्डमा ती सिफ्ट भइगयो, 2 नम्बर वार्ड हल्दिबारी गाविस भएकोले गर्दा ती सिफ्ट भइगयो, 3 नम्बर वार्डको कुनै संरचना थिएन, त्यहाँ पनि 10 कट्ठा निःशुल्क रूपमा पब्लिकलाई काउन्सिलिङ गरेर त्यो हामीले प्राप्त गऱ्यौँ। 4 नम्बर वार्ड जलथल गाविस थियो, त्यो गाविस भएकोले गर्दा त्यो वार्डलाई ती सिफ्ट गऱ्यौँ र 5 नम्बर वार्डमा केही पनि थिएन, जिरो अवस्था थियो, त्यहाँ पनि 6 कट्ठा निःशुल्क हामीले चाहिँ पब्लिकलाई, जनतालाई आह्वान गरेर काउन्सिलिङ गरेर निःशुल्क प्राप्त गऱ्यौँ 6 कट्ठा। त्यहाँदेखि पछाडि हाम्रो आधारभूत अस्पतालको लागि पनि चाहिँ आम पब्लिकहरूलाई आह्वान गरेर काउन्सिलिङ गरेर हामीले 0.75 बिघा जग्गाहरू 1 रुपियाँ खर्च नगरिकन राज्यको नाममा पास गरेर मलाई लाग्छ अहिलेको मूल्याङ्कनको आधारले यसो हेर्ने हो भने, चलन चल्तीको आधारले हेर्ने हो भने करिब करिब धन्य 10 करोड बराबरको हाराहारीको जग्गा हामीले राज्यको नाममा पास गरेर आम्दानीमा हामीले बाँधेका छौँ। यो गाउँपालिका मात्रै यस्तो गाउँपालिकाको 1 रुपियाँ पनि खर्च नगरिकन सबै कुराहरू प्राप्ति गरेर अहिले सबै गाउँपालिकाको वडा पनि आफ्नै ठाउँमा छ, स्वास्थ्य कार्यालय पनि आफ्नै ठाउँमा छ, कुनै पनि अड्डाहरू चाहिँ भाडा तिरेर बसेको छैन। हल्दीबारी गाउँपालिकाले सुविधाजनक खालको चाहिँ भवनहरू निर्माण गरेर सबै कुराहरूलाई चाहिँ आम यहाँका उपभोक्ता, यहाँका जनतालाई, आम सेवाग्राहीहरूलाई सहज होस् भनेर चाहिँ भवनहरू निर्माण गरेर सुविधा सम्पन्न बनाएको छ। मलाई लाग्छ हामीले सुरुवातको र अहिलेको तुलना गर्ने हो भने हामीले मोटामोटी यस्ता कुराहरूमा धेरै कुराहरूमा चाहिँ काम सम्पन्न गरेका छौँ। तर यति गर्दा गर्दै पनि हामीले जनतालाई जुन खालको दिनुपर्ने सुविधाहरू, बाटाघाटा, पुल हामीले बनायौँ, हामीले स्कुल भवन बनाएका छौँ, सबै थोक गरेका छौँ, तर यतिले मात्रै पुग्दैन, किनभने राज्यको स्रोत साधन हामीसँग निश्चित हुन्छ, तर जनताका समस्या धेरै हुन्छ। अझै पनि धेरै कुराहरू कति ठाउँमा ग्राभल पुर्याउन सकिया छैन होला, तर कति ठाउँमा पिच पुर्याएर सके पनि तर कति ठाउँमा बनाएकाहरू भत्केका होलान्। बनाउने कुरा र क्रमहरू निरन्तर रूपमा रहन्छ, तर जति पैसा छ जे छ त्यसलाई हामीले दुरुपयोग गरेका छैनौँ, हामीले 1 रुपियाँ नि हिनामिना गरेका छैनौँ र गर्दैनौँ पनि।
अच्छा।
तर भएको चिजले चाहिँ जति गरेका छौँ तर अझै गर्नुपर्ने र अझै पुर्याउनु पर्ने ठाउँहरू प्रशस्तै छन्।
मेयर साहब, अब यो जुन भूमि दान गर्नुहुने मनका धनी दाताहरू जो चाहिँ वडा कार्यालयहरू पनि स्थापना गरियो, सिङ्गो गाउँपालिका पनि स्थापना गरियो होइन, उहाँहरूलाई सम्झँदै गर्दा यहाँहरूले भूमि दान गर्ने दाताहरूलाई केही गर्नुभएको भएन सम्मान स्वरूप, शुभ नामहरू लिँदै गर्दा?
है? ए होइन, हामी उहाँहरूलाई चाहिँ कार्यक्रम सहित गरेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ, सबै कुराहरू गरेका छौँ। तर जुन हामीले शिलालेखहरू चाहिँ त्यहाँ टाँस्नु पर्नेछ त्यो चाहिँ अलिक ढिलो भइरहेछ, हाम्रो प्राविधिक कुराले गर्दाखेरि मात्रै हो। तर हामीले उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई इज्जत गर्ने कुरामा त हाम्रो कुनै कसुर रहँदैन र छैन।
मेयर साहब, अब हामी शिक्षाको पाटोमा, स्वास्थ्यको पाटोमा, स्वास्थ्य पनि एउटा चाहिँ पालिकाभित्रै होइन नागरिकहरूलाई सेवा दिने कक्षहरू पनि नजिकबाट निहाल्न पाइयो है। शिक्षाका पृथक सेवाहरू आम नागरिकहरू जो चाहिँ नागरिकका छोराछोरीहरूलाई शिक्षा सही दियो भने उज्जवल भविष्यको एउटा उज्यालोपन हुन्छ र विकासको मूल मेरुदण्ड नै शिक्षा हो भनिन्छ। मेयर साहब, शिक्षाको बाटोमा शुभ सन्देशहरू केही भए प्रवाह गरिदिनु।
अब यसो छ, नेपालमा सबैभन्दा पहिला 12 कक्षासम्म निःशुल्क शिक्षाको सुरुवात गर्नुपर्छ भन्ने हल्दीबारी गाउँपालिका हो है।
अच्छा,
हामीले म योभन्दा अघिल्लो कार्यकालदेखि नै 12 कक्षासम्म फ्रीमा यहाँका आम नागरिकहरूलाई सुविधा दिनुपर्छ भनेर हामीले गरे होला। कति अब पैसा हुने मान्छेलाई त त्यो मतलब भएन होला, तर जो गरिब छ त्यो गरिबले अहिले यो 12 कक्षासम्म निःशुल्क पढ्न पाउँदा उनलाई यो वरदान स्वरूप भएको छ है।
भएन। अच्छा,
त्यस्तै हामीले चाहिँ नेपालमा यो मात्रै गाउँपालिका यस्तो गाउँपालिका हो, सबै स्कुलमा इन्टरनेटको एक्सेस पुर्याइदिएर सीसी क्यामेरा जडान गरेर अभिभावकले घरमा बसी बसी मोबाइलमा एप्स डाउनलोड गरेर घरमा बसी बसी हेर्ने सुविधा सम्पन्न खालको त्यो प्रविधिको विकास हल्दीबारी गाउँपालिकाले गरेको छ। जसको बच्चा, जस्तो कि तपाईँ अर्जुन धारामा हुनुहुन्छ, तपाईँको नानीहरू यहाँ कुनै पनि सरकारी विद्यालयमा पढ्छ भने तपाईँले घरमा बसी बसी मोबाइल एप्सबाट हेर्न सक्नुहुन्छ। त्यो सुविधाको विकास हल्दीबारी गाउँपालिकाले गरेको छ। हल्दीबारी गाउँपालिकाले आम नागरिकहरूलाई को बच्चाहरूलाई प्रविधिको जमाना छ, अहिले प्रविधिको हिसाबले पनि कम्प्युटर आवश्यकता छ, त्यसले गर्दा सबै नागरिकले कम्प्युटर शिक्षा लिनुपर्छ भनेर सबै सरकारी विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्थापन गर्दै आएका छौँ हामीले र आम नागरिकका छोराछोरीहरू बसेर ल्याबमा बसेर पढ्न पाउनुहुन्छ है। त्यसको साथसाथै यहाँका गरिबका छोराछोरीहरू पनि हामीले नमुना बाल क्लास भनेर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ प्रत्येक वडामा एउटा एउटा स्कुलमा एसी सहितको कक्षा कोठा व्यवस्थापन गर्दै आएका छौँ। त्यसले साथसाथै नेपालमा यस्तो गाउँपालिका छ, कुनै पनि स्कुलमा शिक्षक अभाव भयो भने करारमा भयो भने हामीले राखिदिएका छौँ आफैले, स्थानीय सरकारले हल्दीबारी गाउँपालिकाले नै राखिदिएको छ।
आफूले स्थानीय सरकारबाट। अच्छा,
आम के अरे तपाईँको स्कुलको आवश्यकता अनुसार हामीले पहिला चाहिँ काठका चाहिँ भवनहरू थियो, तिनीहरूलाई चाहिँ अहिले पक्की भवनहरू बनाइदिएर व्यवस्थित भवनहरू बनाइदिएका छौँ। तर यति गर्दा गर्दा पनि शिक्षाको सुधार पहिलेको तुलनामा सुधार भएको छ, तर चित्तबुद्धो भएको छैन। त्यो चाहिँ किन चित्तबुद्धो भएको छैन भन्दा यो चाहिँ राष्ट्रिय नीति अनुसार शिक्षाको नीतिहरू छन्, त्यसका संयन्त्रहरू छन्, यीहरू चाहिँ का कारणले गर्दाखेरि हामीले यहाँबाट जति लगानी गर्दै गर्दा पनि, जति चाहँदा चाहँदै पनि यी माथिका केही संयन्त्र नीति त्यो केही कानुनले गर्दाखेरि हामीले भने जस्तो भएको छैन। तर हिजोको भन्दा केही न केही बेटर भएको चाहिँ हामीले महसुस गरेका
सुधार छ। अहिलेको शिक्षा नीति अनुसार सुधार त भएको छ, तर आम नागरिकका छोराछोरीहरूको लागि जीवन उपयोगी शिक्षा भन्ने वास्तवमा छैन मेयर साहब। के लाग्छ यहाँलाई?
हो। त्यो
किनभने आज वैदेशिक रोजगारमा किन जान्छन्?
होइन, त्यसो त हामीले पनि बारम्बार भन्ने गरेका छौँ। अहिले के छ र हामीले जति लगानी गरे जे गरे नि उही खालि के हो भन्दाखेरि किताबलाई रटायो, पढायो, पास गरायो, सर्टिफिकेट दियो, बस ग्रेजुएसन गर्यो भन्ने सकियो।
सक्यो,
तर यो टाइपले हुँदैन। तर यो टाइपलाई परिवर्तन गर्नका लागि स्थानीय सरकारले मात्रै हुँदैन, जबसम्म सङ्घीय सरकारले सङ्घीय ऐन कानुनहरू त्यो नीति अनुसार बनाउने बनाउने लगाएर स्थानीय तहसम्म जबसम्म दिँदैन तबसम्म केही हुँदैन।
हुँदैन।
तपाईँलाई हामी के भन्नु र यो तपाईँको सार्वजनिक मिडिया मार्फत एउटा शिक्षक सरुवा गर्न नसक्ने स्थानीय तहमा अहिले त्यो खालको बाध्यता छ है। कुनै पनि शिक्षकलाई सरुवा मात्रै होइन, त्यसलाई पुरस्कृत र दण्ड सजायका कुराहरू पनि हुन्छ होइन, दुइटै कुरा हुन्छ। तर त्यस बापत चाहिँ सरुवा गर्न, आन्तरिक सरुवा गर्न शुद्ध पनि अहिले चाहिँ कुनै व्यवस्थापन त्यसको माथिका कानुनले गर्दाखेरि मिलेको छैन। अहिले हामीले सामान्य रूपमा कुनै एउटा शिक्षकलाई सरुवा गऱ्यौँ भने उसलाई चित्त बुझेन भने ऊ कोर्टमा गयो भने त्यो स्टे अर्डर ल्याइहाल्छ। कानुन कहिलेको छ भन्दा 2028 सालमा राजाले बनाइदिएका शिक्षा ऐन छ, त्यही टेकेर अहिले अदालतमा जान्छन् है।
28 सालको छ अहिले जान्छ
त्यसले गर्दाखेरि हामीले चाहँदा चाहँदै पनि धेरै कुराहरू राम्रो गर्दा गर्दै पनि अब चित्तबुद्धो चाहिँ भएको छैन।
छैन।
तर म आशा गरौँ सबै कुरा नेगेटिभ गरेर मात्रै पनि हुँदैन, आशा गरौँ चाँडोभन्दा चाँडो शिक्षा ऐन आउँछ। एक शिक्षा ऐन आए पछाडि केही न केही सुधार गर्नमा अझै हामीलाई सहजता हुन्छ, तर हिजोको भन्दा केही न केही गरेका छौँ भन्ने कुरामा चाहिँ लागेको छ।
अब मेयर साहब, हामी हल्दिबारी गाउँपालिका भित्रका आम नागरिकहरू कृषि जीवनशैलीमा आबद्ध छन्। यहाँको भूगोल एउटा सम्भावना कृषिमा र पर्यटनमा अन्यमा पनि होला। यसलाई प्राथमिकताका साथ लिएर अगाडि बढ्दा समय अनुकूलका प्रविधिहरू होइन, कृषि सामग्रीहरू, कृषकहरूको हकमा चाहिँ के के सेवाहरू प्रवाह भए मेयर साहब सुनाउन।
अब यस्तो छ, हामीले हाम्रो स्थानीय तहबाट होइन, हाम्रो कृषि शाखा, पशु शाखाहरू छ, शाखाहरू मार्फतबाट राज्यको स्रोत साधन अनुसार आफ्नो स्थानीय तहको स्रोत साधन अनुसार हामीले गरेका छौँ। यहाँ आकस्मिक बाली संरक्षणदेखि लिएर बिउ बिजनहरू वितरण गर्नेदेखि लिएर चाहिँ जुन सङ्घीय सरकारको कोटा प्रणालीबाट मलहरू आउँछ है।
हजुर।
अब यो बडो अचम्मको मुलुक छ चाहिँ होइन, त्यो एउटा नुन तपाईँलाई पनि भन्छु, नुन पनि विदेशबाट आउँछ, नुन घर घरमा चाहिँ ठाउँ ठाउँमा किन्न पाइन्छ भने मल चाहिँ किन्न नपाउने होइन, मल चाहिँ किन नपाउने?
अच्छा, हो,
सरकारले लु त तिमीहरू आफै नै किनेर ल्याउन सक्छौ भनेर दिने भने हामी आफै नै किनेर दिन्छौँ। तर अब सिन्डिकेट छ होइन, सिन्डिकेट छ यहाँ किसानलाई मल किनेर दिनको लागि चाहिँ सिन्डिकेट छ। त्यो माथिबाट कृषि व्यावहारिक संस्थान, कृषि मन्त्रालय अन्तर्गत तोकेका कहाँ कहाँ के डिपोहरू छ, त्योदेखि फाल्टोबाट किनेर ल्याउन पाइँदैन होइन, त्यो नि कोटा सिस्टम। अनि यस्तो पाराले पनि हामीले मल वितरण गरेका छौँ, चित्तबुद्धो छैन होइन।
सेटिङ भन्दा के होला मेयर साहब, यसलाई सेटिङ
त्यसलाई के छ अब देख्दा त्यही देखिन्छ। तपाईँलाई एउटा कुरा भन्नु, नुन नेपालमा बन्छ? बन्दैन। नेपालमा पाइन्छ? पाइँदैन। त्यो कहाँबाट आउँछ? विदेशबाट। त्यही नुन चाहिँ प्रत्येक दोकान दोकानमा जहाँ पाए त्यही किन्न पाइने, अनि मल चाहिँ किन्न नपाउने।
होइन,
त्यो मल पनि विदेशबाटै आउने, नुन पनि विदेशबाटै आउने।
वास्तवमा नीति सरकार
हामी भन्छौँ त्यो मल त जहाँ जहाँ पनि किन्न पाउनु पर्यो, जतिखेर पनि किन्न पाउनु पर्यो। नुन हामी जतिखेर पनि किन्न पाउँछौँ होइन,
हो,
त्यो होइन।
एकदमै।
त्यसले गर्दा मैले भन्नुको चाहिँ के यो किन गाँसियो भन्दा सबैभन्दा ठुलो कुरो मलको आवश्यकता पर्छ, मल बेगर हुँदैन। त्यसले मलका कुराहरूमा सङ्घीय सरकारले यस्ता कुराहरूलाई सहजता बनाइदिनु पनि बनाएको छैन, तैपनि जे आउँछ त्यही बाँडेका छौँ।
त्यो एउटा कुरा हो। अर्को हामीले सिँचाइ मोटरहरू वितरण गर्नेदेखि लिएर होइन, यहाँका चाहिँ आम किसानहरूलाई चाहिँ सम्मान गर्नेदेखि लिएर हरेक कुरामा हामीले प्रोत्साहन गरेका छौँ। तर सानो मात्राले गरेका छौँ, सानो एमाउन्टले गरेका छौँ, त्यो चित्तबुद्ध त भएको छैन, तर पनि केही न केही हामीले गरेका छौँ।
मेयर साहब, अब यो जुन भूगोलभित्र निरीह असहाय गरिबीका रेखा मुनि रहेका नागरिकहरू पनि गाउँ बस्ती टोलहरूमा भेटिन्छन्, उहाँहरूको लागि आवास व्यवस्थापनका कुनै गतिविधिहरू पनि केही गर्नुभएको छ?
होइन, हामीले गरेका छौँ, हामीले पटक पटक गरेका छौँ। तर यो लगभग एक साल अघिल्लो सालदेखि चाहिँ अहिले हामीले गर्न पाएको छैन। तर त्योभन्दा अगाडिदेखि भर्खरै मात्रै चाहिँ तपाईँको चाहिँ अघिल्लो दुई चार के अरे अघिल्लो वर्ष अगाडि मात्रै पनि हामीले 13 चाहिँ अति विपन्न परिवारहरूलाई चाहिँ 13 घर चाहिँ निर्माण गरेर सिफ्ट गरेका छौँ। त्यो मात्रै होइन, चाहिँ गरिबीको आधारले छनौट गरेर चाहिँ वडा वडामा चाहिँ सजिलो खालको घरहरू बनाएर हामीले उहाँहरूलाई हस्तान्तरण पनि गरेका छौँ। यी कुराहरू भइरहेछ र गरिबलाई वडा वडा मार्फतबाट चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमहरू पनि गरेका छौँ। र हाम्रो गाउँमा चाहिँ हाम्रो पालिकामा चाहिँ एउटा आधारभूत अस्पताल छ, 24 घन्टा चल्ने अस्पताल छ। त्यस्ता विपन्नहरूलाई जो चाहिँ गरिबीहरूमा चाहिँ बसेका मान्छेहरूलाई चाहिँ स्वास्थ्यको कारणले उपचार बेगर चाहिँ मर्न नपरोस् भनेर हामीले यहाँ निःशुल्क पनि उपचार गर्ने गरेका छौँ।
मेयर साहब, अहिले अब जिल्ला केन्द्रबाट जिल्लासम्म सर्कुलर आइरहेको छ, भूमि समस्या समाधान आयोगले सूचनाहरू प्रवाह गर्दैछ। आज 36 सालदेखि हजुरबा कुप्रीबाहरूले नागरिकताको पीठमा भोगेको जग्गा भोलि तिम्रो नाममा भनेर एउटा उद्घोष भएको थियो। व्यवस्था परिवर्तन भए पनि आज आम नागरिकहरूका अवस्था परिवर्तन हुन सकेका छैनन्, भूमि सम्बन्धीका समस्या यथावत छन्। अब यो पालिकाभित्र ती सूचनाहरू प्रभाव भए कि भएनन्, भयो भने केही यो विषयमा कदमहरू सुरु गरियो कि गरिएन भूमि सम्बन्धीका विषय?
होइन, हामीले गरेका छौँ, हामीले चरण चरण तरिकाले गरेका छौँ। पहिलो, दोस्रो, तेस्रो गरेर गरेका छौँ। पहिलो चरणका केही साथीहरूले धनी पूजा पनि प्राप्त गरेका छन्, तर त्यहाँदेखि पछाडिकोहरूलाई चाहिँ निशा दिने कामहरू कम्प्लिट गरेका छौँ। त्यो पनि सबै दाबी विरोधहरूको सूचना निकालेर सबै सकेका छौँ। केही हामीले के अरे तपाईँको चाहिँ आयोगमा पठाएका पनि छौँ र केही पठाउने तयारीमा पनि छौँ। केही कार्यपालिकाको बैठकमा राखेर चाहिँ संशोधन गर्नुपर्ने, सुधार्नुपर्ने कुराहरूमा नि तयारी गरेका छौँ। क्रमशः बढिरहेछ। तर यो मुख्य समस्या भनेको के हो भन्दाखेरि यो सुकुम्बासी समस्या आयोग भनेको यो चाहिँ राजाको पालामा 2021 सालमा भूमि सुधार ऐन जुन बनाएको छ त्यही ऐनलाई टेकेर काम गरिरहेका छन्। अहिले समस्या त्यो पनि हो एउटा कुरा है, त्यसलाई संशोधन गर्न सकेका छैनन्। जस्तो कि उदाहरणको लागि अहिले एउटाको सरकार छ, आयोग अहिले गठन गरेको छ, अर्को सरकार गर्ने बित्तिकै फेरि त्यो फेरिन्छ। यो क्रम चाहिँ हिजो पञ्चायतकालमा पनि थियो, अहिले बहुदल आए पनि, गणतन्त्र आए पनि, जे जे तन्त्र आए पनि सबै त्यस्तै भइरहेछ। यो समस्या यहाँ हाम्रो होइन, यो समस्या त्यहाँ माथिको। हामी त के भन्छौँ भने यो सबै कुराको जानकार चाहिँ स्थानीय तह हुन्छ। स्थानीय तहलाई सर्लक्कै त्यो आयोगै जिम्मा दिएर यी दिँदाखेरि यो त कहिले आयोग विघटन पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन।
सही मान्छेले पनि पाउँछ,
निरन्तर 24 घन्टा काम गर्छ, यहाँका जनतालाई एक एक गरेर धनी पूजा दिने कुराहरू दिइहालिन्छन्। तर त्यो ग्रिपमा राखिया छ है, त्यो ग्रिपमा राखिया छ। त्यो ग्रिपमा राखेको कारणले गर्दाखेरि अहिले यो खालको समस्या आएको छ। यो समस्या होइन, यो समस्या तपाईँको चाहिँ हाम्रो कारणले भन्दा पनि माथिल्लो कारणले हो, माथिल्लो सरकारको कारणले हो, यस्तो खालको छ।
है
हामी निरन्तर रूपमा यहाँका जनताहरूलाई धनी पूजा दिने, यहाँका समस्या समाधान गर्ने कुरामा चाहिँ लागि परेका छौँ।
लागि परेछ। मेयर साहब, अब अमूल्य समय प्रदान गरिदिनु भएको छ है। अहिलेको राष्ट्रिय राजनीतिक माहौलले होइन यहाँहरूको भूगोल हल्दिबारी गाउँपालिकालाई विकास निर्माणका पाटाहरूमा कतिको सहजता छ, यसले केही राजनीतिक रङबाट कतिको सहज असहज के छ, दिल खोलेर भन्दा भनिदिनु न के छ?
के
आखिर जनता त नेपाली जनता सबै भूगोल सबै पालिकाका उत्तिकै हुन्, उत्तिकै नागरिक अधिकार हुन्छ होइन। हल्दीबारीलाई हेर्ने दृष्टिकोण राष्ट्रिय राजनीतिक आँखाहरूबाट के छ?
होइन, तपाईँको चाहिँ हामी के भन्छौँ भने र म के भन्छु भने जसले गरे पनि विकासै हुन्छ, गर्नुपर्छ।
पर्छ
राज्यको लागि गर्ने हो, जनताको लागि गर्ने हो, देशको लागि गर्ने हो र है विकास भन्ने चिज विकास गरेर कुनै एउटा व्यक्तिले गोजीमा हाल्ने होइन। विकास भनेको आम नागरिकको लागि गर्ने हो, आम देशको लागि गर्ने हो है।
केन्द्रले हेर्ने दृष्टिकोण के छ?
देश म यो भन्दैछु, तर यहाँ कस्तो खालको छ भन्दाखेरि सङ्घको प्रदेश र स्थानीय तहको समन्वय बिल्कुल छैन है, बिल्कुल छैन हैन, बिल्कुल छैन। समन्वय र कनेक्सन कि पार्टीको आधारले गरेका छन्, तर समन्वय बिल्कुल छैन। हल्दीबारी गाउँपालिकामा सङ्घको प्रदेशको सरकारहरूको, सङ्घको सरकारको प्रदेशको सरकारको बिल्कुल छैन, जिरो छ। सम्भवतः उहाँहरूको चाहिँ हैन, सम्भवतः उहाँहरूको अब हेर्ने दृष्टिकोण हामी फरक पार्टीको भएकोले होला, तर हामी के भन्छौँ भन्दाखेरि यो पार्टी ऊ पार्टी भन्दा नि कसले राम्रो गर्छ त्यसलाई गराउनुपर्छ भन्ने कुरा हो हैन, तर त्यो समन्वय छैन।
एकदम भित्रैबाट छैन। मेयर साहब, अब के भने अन्त्यमा जस्तो अब भाषा कला साहित्यका कुराहरू पनि छन् है हामी माझ, यसमा खेलकुद विधा जसले विकृति र विसङ्गतिको अन्त्य गर्नको लागि युवा भाइ बहिनीहरूलाई खेलकुद विधाबाट पनि एउटा स्वस्थ समाज निर्माणको एउटा दर्पण देखिन्छ। खेलकुदको क्षेत्रमा के गर्नुभएको छ? तपाईँ युवा पनि, अनि यो युवाको पछाडि धेरै युवाहरू आशातीत हुन्छन् है। मेयर हल्दीबारी गाउँपालिकाको मेयर साहब चाहिँ रविन्द्र प्रसाद लिङ्देन चाहिँ युवाको ढुकढुकी हो, हाम्रा पीडाहरू बुझ्छ, हाम्रा चाहिँ जो समस्याहरूलाई सम्बोधन गर्छ भन्ने यदा कदा चिया पसलहरूमा पनि सुन्नमा आउँछ। खेलकुदलाई कसरी लिनु भएको छ?
होइन, हामीले हाम्रो चाहिँ विभिन्न मार्फत र विभिन्न माध्यमबाट, क्लबहरूको माध्यमबाट होइन, हामीले चाहिँ खेलकुदलाई प्रोत्साहन गर्ने कुराहरूमा हामीले गरेकै छौँ।
हजुर,
तर जुन खालको एउटा परिणाममुखी तरिकाले रिजल्ट आउनुपर्ने होइन, परिणाममुखी तरिकाले रिजल्ट आउनुपर्ने त्यो रिजल्ट आएको छैन होइन, त्यो रिजल्ट आएको छैन।
छैन
त्यो रिजल्ट चाहिँ अब जुन किसिमले गर्नुपर्ने त्यो चाहिँ आएको छैन। तर हामीले आफ्नो तरिकाबाट स्थानीय तहबाट स्थानीय सरकारबाट गर्ने कुराहरूमा चाहिँ गरिरहेको
गरिरहनु भएको छ। मेयर साहब, अन्त्यमा यहाँले अमूल्य समय प्रदान गरिदिनु भयो। जनताका पीडा, मार्का, वेदना, रोदनहरूलाई पनि सम्बोधन गर्नै पर्छ। यसैले यहाँलाई आगामी दिनहरूका यहाँका योजनाहरू पूर्ण हुन्, सफलताको शुभकामना व्यक्त गर्छु।
ल।
साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो चल्दैछ आजभोलि हल्दीबारी जो प्रशासकीय प्रमुखको नाताले होइन आफ्नो टिमलाई लिएर कसरी सेवाका प्रवाहहरू कसरी प्रवाह गरिरहनु भएको छ हाकिम सर?
धन्यवाद तपाईँलाई। अब गाउँबेसी मिडिया धन्यवाद छ तपाईँलाई, आउनुभयो, हामीलाई केही कुराहरू राख्ने अवसर दिनुभयो।
हजुर
तपाईँ मिडिया लगायत परिवार सबैलाई धन्यवाद छ। अब विशेष गरी चाहिँ हाम्रो हल्दीबारी चाहिँ अलिकति अब यो बिर्तामोडबाट लगभग हाम्रो 9 किलोमिटर जस्तो लाग्छ मलाई, म दक्षिणमा पर्छ यो।
हजुर
र हामीले चाहिँ हल्दीबारीमा चाहिँ अलिकति पृथक गरेर चाहिँ कसो यो जुन हाम्रो प्रशासनिक भवन छ यो चाहिँ हाम्रो अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री होइन।
हजुर अच्छा अच्छा
त्यसले गर्दाखेरि अब सेवा प्रवेश एक मतलब सेवा अनेक होइन, हाम्रो द्वार पनि एउटा छ, प्रवेश एक भयो भने त्यहाँबाट सेवा सबै सेवा सकेर निस्किने।
हजुर अच्छा
त्यति मात्रै होइन, हामीले अस्पताल पनि सँगै जोडेर बनाएका छौँ। सबै हाम्रो 24 घन्टा अस्पताल सेवा हुन्छ। हामीले थोरै जनशक्तिबाट 24 घन्टा नागरिकलाई हामीले स्वास्थ्य सम्बन्धी सेवा दिएका छौँ। भर्खरै हामीले यो गाइनोसँग सम्बन्धित रहेर पनि हामीले यहाँका जनताहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउन थालेका छौँ।
हजुर
हामीले 3 जना एमबिबिएस डक्टरहरू भर्ना गरेर हामीले चाहिँ 24 घन्टा सेवा दिएका छौँ।
अच्छा
थोरै जनशक्तिबाट अस्पतालका थोरै स्वास्थ्य कर्मीहरूबाट 24 घन्टा सेवा उपलब्ध गराएका छौँ।
हजुर
त्यो एउटा पाटो भयो। दोस्रो पाटो के भने अहिले फेरि हामीले सङ्घीय सरकार मातहत रहेको हुलाक सेवालाई पनि यही पालिकाभित्रै हामीले फेज आउट हुन लागेको थियो, तर हामीले नहटाउने भनेर यही पालिकामै हामीले हुलाकमा पनि हुलाक मतलब यहाँका मानिसहरूलाई चाहिँ बाहिर त्यो हुलाकी डकुमेन्टहरू पोस्ट गर्नको लागि होइन, अब अहिले त यो सामाजिक सञ्जाल मार्फत पनि जाने भयो, तर हामीले चाहिँ हुलाक सेवालाई पनि विस्थापित नगर्ने हिसाबले हामीले भित्रै हुलाक सेवालाई पनि स्थापना गर्न सङ्घीय सरकार मार्फत हाम्रो हुलाकले यहाँ कार्यालय स्थापना गरेको छ, यही भित्र छ।
अच्छा हजुर
त्यस्तै गरेर तपाईँको चाहिँ अब हामीले प्राथमिकता दिएका क्षेत्रहरू शिक्षा, स्वास्थ्य, कृषि होइन, पर्यटन लगायत सबै सुविधाहरू चाहिँ हामीले उपलब्ध गरेका छौँ। र हामीले कहाँ पढिरहेका छन् भनेर अभिभावकले स्वस्फूर्त हेर्न सक्छ घरबाटै बसी बसी। त्यस्तो किसिमको सेवा सुविधा पनि हामीले उपलब्ध गराएका छौँ। र समग्रमा हाम्रो यसपालिको रिजल्ट पनि राम्रो आएको छ। अब अन्य पालिकाहरूभन्दा हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने यहाँका कर्मचारी सबै अनुशासित छन्, जनप्रतिनिधि अनुशासित छन्, यहाँ भ्रष्टाचारको कुनै गणना आउँदैन होइन, हामीले भ्रष्टाचार हुन पनि दिएका छैनौँ। अहिले व्यापक जनपालिकाहरूमा जनशक्तिहरूमा तपाईँको भ्रष्टाचारको कुराहरू उठिरहेको हुन्छ, धेरै कुराहरू छ। तर हल्दीबारीमा हामीले भ्रष्टाचार निषेध क्षेत्र घोषणा गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ भयो भने तुरुन्तै कारवाही पनि हुन्छ।
हामीले अन्य त्यस्ता प्रलोभनले मान्छेलाई कारवाही पनि अगाडि बढाएका छौँ। र यहाँको जनप्रतिनिधिलाई कर्मचारीले अरू ठाउँमा तपाईँको चाहिँ त्यो किसिमको गतिविधि गर्नलाई हल्दीबारीमा आएर धेरै सिकेर गएको अवस्था पनि छ। यहाँ हाम्रो चाहिँ देशव्यापीका पालिकाहरूबाट पनि हल्दीबारीमा अनुगमन भ्रमण होइन यहाँ आउने क्रम जारी छ। यो पर्यटकीय गन्तव्यको स्थानमा पनि हामीले उपलब्ध गरेका छौँ। अझ हामीले अपाङ्ग मैत्रीलाई पनि हामीले चाहिँ भनेर यहाँ धेरै हेर्नु भएको छ। तपाईँको सबै अपाङ्ग मैत्रीको हाम्रो चाहिँ सेवा सुविधाहरू पनि छ। र समग्रमा हेर्दाखेरि सबै क्षेत्रमा हामी अगाडि छौँ होइन। भौतिक पूर्वाधारको हिसाबमा हेर्नुभयो भने त यो 2 वर्षभित्रमा हामीले 40 किलोमिटरभन्दा बढी कालोपत्रे गरिसकेका छौँ।
गरिसकेका छौँ।
र हल्दीबारीको अधिकांश बाटाहरू होइन, अधिकांश बाटाहरू चाहिँ तपाईँको चाहिँ कालोपत्रे भइसकेका छन्। भित्री केही कच्ची बाटा छन्, त्यसलाई पनि हामीले हाम्रै सीमित स्रोतको बावजुद हामीले चाहिँ उपभोक्ताहरूलाई त्यो किसिमको सेवा दिएका छौँ। अब हामी तुरन्त यो खाल्डाखुल्टीहरू पुर्दैछौँ। आसन्न दसैँ बडा दसैँलाई तपाईँको चाहिँ मध्यनजर गरेर हामीले चाहिँ सबै खाल्डाखुल्टीहरू बाटोमा कहाँ के छन्, नागरिकहरूलाई असहज नहोस्, असुविधा नहोस् भन्ने हिसाबले पनि हामीले त्यो काममा हामी लागिसकेका छौँ। हाम्रो प्राविधिकहरूले लय इस्टिमेटहरू गर्न थालिसक्नु भएको छ। प्रत्येक वडालाई हामीले तत्काल तपाईँको वडामा हाम्रो जब सबै वडा अध्यक्षज्यूहरूलाई हामीले के भनेको छ भने तपाईँको वडामा तत्काल त्यहाँको नागरिकले केही बाटोघाटोको हिसाबले चाहिँ अप्ठ्यारो पऱ्यो भने खाल्डाखुल्टी तपाईँलाई विशेष गरेर पुरो गरेर हामीले गर्नुहोस् भनेर हामीले त्यो गाँठो पनि फुकाएर परिपत्र गरिदिएका छौँ होइन। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो के छ भने कर्मचारी र जनप्रतिनिधि बिच हाम्रो अत्यन्त अतुलनीय तालमेल समन्वय छ।
तालमेल।
हामी एकाअर्कामा समन्वय गरेर काम गर्छौँ र यहाँका जनप्रतिनिधिहरू पनि यो हुँदैन है भन्दाखेरि उहाँहरूले मान्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब कर्मचारीले त्यो गर्ने अवस्थै छैन। त्यस पछाडि पनि यो लगभग 2 वर्षको दौरानभित्र हामीले चाहिँ अलि आसन्न 2 वर्षको दौरानभित्र हामीले चाहिँ त्यो एउटा स्थायित्व कायम गरेका छौँ यो पालिकामा।
हाकिम साहब, एउटा कुरा के छ भने नयाँ अनुहारहरू भित्र्याउनको लागि how to in public Haldibari गाउँपालिका होइन, पर्यटनलाई कसरी हेर्नु भएको छ र देशमा भन्न गर्व गर्ने क्षेत्रको नाम लिँदा हल्दीबारीभित्र के के छ?
होइन, अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने यो राम्रो क्वेसन उठाउनु हो। अहिले तत्काल देख्नु हामीले यो जुन अब यो दक्षिण एसियामा हिँड्न पाइने वनस्पतिहरू पाउने यो चार कोसे जङ्गल छ, यो झाडी छ, त्यहाँ चाहिँ हामीले के छ भन्नुहुन्छ भने पर्यटकीय मार्ग भनेर हामीले चाहिँ बनाउँदैछौँ।
अच्छा अच्छा,
यस हरेक ठाउँमा हाम्रो सीमित स्रोतका बावजुद हामीले चाहिँ पुल पुलेसाहरू, बाटोहरू, के अरे यो कलभर्टहरू होइन, पुलहरू हामीले बनाउँदैछौँ र त्यो पर्यटकीय मार्गको हिसाबमा हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ कामहरू अगाडि बढाएका छौँ। र ताकि त्यति मात्रै होइन, अहिले हेर्नु भएको छ भेलागुडीमा तपाईँको चाहिँ भेलागुडी सामुदायिक सिमसार क्षेत्र भनेर जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँको के अरे पदार्थहरू, नदीजन्य पदार्थहरू अथवा पोखरीजन्य पदार्थहरू हामीले सरसफाइ गर्ने, त्यहाँ तपाईँको चाहिँ पर्यटकीय हिसाबले गन्तव्यलाई चाहिँ अगाडि बढाउने र त्यहाँ सरसफाइ गर्नेदेखि लिएर मात्रै होइन, त्यहाँ विभिन्न किसिमका तपाईँको चाहिँ यो के भन्छ त्यसलाई यो जिप लाइनदेखि लिएर होइन, त्यहाँ सङ्ग्रहालयहरू, भ्यू टावरहरू होइन, त्यो बनाउन पनि हामीले वनोपचार समितिसँग पनि हामीले समन्वय गरेका छौँ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, यहाँका समग्र सङ्घ प्रदेश स्थानीय समन्वयमा धेरै कार्यक्रमहरू अगाडि बढाउन थालेका छौँ। धनुष पोखरीको यहाँ छ हेर्नुहोस्, धनुष पोखरीलाई हामीले गन्तव्यको रूपमा हामीले स्थापना गर्नको लागि त्यहाँ केही कार्यक्रमहरू हामी ल्याउँदैछौँ। यसले गर्दाखेरि यहाँका विशेष गरी तपाईँको हाम्रो चाहिँ अहिलेको हामीले हाम्रो फोकस भनेको एउटा भेलागुडी छ र यो चारकोसे जङ्गलको झाडीलाई चाहिँ हामीले चाहिँ होमस्टेमा लाने कि यहाँका जति पनि तपाईँको सडक सम्बन्धित सरोकारवाला निकायहरू छन्, को को चाहिँ तपाईँको चाहिँ जोइन्ट हुन सक्छन्, तीहरूलाई पनि अगाडि लिएर काम गर्ने कि भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ।
बढेका छौँ। हाकिम साहब, एउटा कुरा, झापा जिल्लाभरिका गाउँपालिका र नगरपालिकाहरूले झापा भ्रमणको लागि आन्तरिक र बाहिरलाई प्याकेज प्रोग्राम बनाएर हल्दीबारीभित्रका सुन्दरता, हल्दीबारीभित्रका ऐतिहासिक स्थल, आस्थाका धरोहरहरू, यी सबैलाई झापा हल्दीबारी जस्तै अन्य गाउँपालिकामा पनि एउटा एउटा ऐतिहासिक स्थलहरू छ। यसलाई तपाईँहरू झापाली हामी सबै मिलेर प्याकेज प्रोग्राम बनाएर नयाँ आउने पर्यटकहरूलाई चाहिँ झापा भ्रमण गराउन साझा धारणा चाहिँ प्रस्ताव गरियो भने हल्दीबारीको भूमिका के होला, के लाग्छ यहाँलाई यो प्रस्ताव?
अनि हामी त प्रतिबद्ध छौँ, हाम्रो त अठोट पनि छ। हामीले त हल्दीबारी समग्र हल्दीबारीलाई नै एउटा पर्यटकीय गन्तव्य स्थलमा अगाडि बढाउने हाम्रो नीति कार्यक्रममा पास भइसकेको छ।
अच्छा,
यहाँका अधिकांश स्थलहरू तपाईँको स्वर्गद्वारी, तपाईँको सिंहवाहिनी, अघि मैले चारकोसे झाडीको कुरा गरेँ, त्यसै तपाईँको चाहिँ भेलागुडी होइन, गढीनाथ, अनि यी छ हाम्रो धनुष पोखरी, यता आएर तपाईँको चाहिँ राधाकृष्ण होइन, सिंहवाहिनी, यी सबै क्षेत्रहरूलाई चाहिँ हामीले अनि यहाँको झुलुङ्गे पुलहरू होइन, यहाँको झुलुङ्गे पुलहरू पनि हाम्रो राम्रो राम्रो ठाउँमा तपाईँको चाहिँ स्थापना भएका छन्।
हाकिम साहब, हल्दीबारी गाउँपालिकाले सम्भावनाहरू के देखेको छ? पर्यटन, कृषि, अन्य के देख्नु भएको छ?
हाम्रो चाहिँ सबैभन्दा हामीले कृषि हामीले एक नम्बर, पर्यटन अब हुने नै भइगयो होइन?
मूलभूत
त्यस पछाडि हामीले सबैभन्दा ठुलो कुरो चाहिँ हामीले यो चारकोसे झाडी छ जुन हाम्रो जङ्गल छ, यहाँ चाहिँ तपाईँको चाहिँ विश्वमै नपाइने अथवा यो एसियामै नपाइने त्यस्ता किसिमका प्रजातिका वनस्पतिहरू, चराचुरुङ्गीहरू यहाँ पाउँछ।
पाउँछ।
यसलाई कसरी संरक्षण गर्ने भन्ने पनि हाम्रो दायित्व छ।
दायित्व छ।
त्यसले गर्दा हामीले समग्र हल्दीबारीका यो सबै तपाईँको जति पनि छ, साबिक हल्दीबारी भन्थ्यो, त्यस्तै जलथल र गोल्दा मिलेर जुन हल्दीबारी गाउँपालिका समग्र बनेको छ, यहाँभित्रका सम्पदाहरू छ, सांस्कृतिक तपाईँको जो झल्किने खालका छन्। अझ त्यसमा भन्नुहुन्छ भने त तपाईँहरूलाई हेर्नुहोस्, यहाँका सबैभन्दा उत्तम जाति होइन, मेचे जाति होइन, कोचे, राजवंशी, सन्थालहरू हुन्छ नि।
ल त अब हाकिम साहब, यहाँले अब एउटा यो पारिवारिक, यो हल्दीबारी गाउँपालिकाभित्रको एउटा राष्ट्र सेवकको पनि अभिभावक रहनुभएको छ। यहाँ राष्ट्र सेवामा आबद्ध भएका सबैसँग हातेमालो गर्दै यहाँका सेवामुखी कार्यहरू निरन्तर अगाडि बढुन्, यिनै शुभकामनाका साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्ते।